कोरिन्थी 12 अध्याय, कोरिन्थी 12 अध्यायको 8 पददेखि हामी पढ्नेछौँ। ल, हुन त हामी कोरिन्थी 12 अध्यायको 1 देखि नै हामी पढ्न सक्छौँ। त्यहाँ पवित्र आत्माका 9 दान वरदानहरूको विषयलाई लिएर उल्लेख गरेका कुराहरू हामी पाउँछौँ। तर यहाँ अहिले हामी चाहिँ पहिला कोरिन्थी 12 अध्यायको 8 देखि पढौँ। ल, कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुराहरू बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा अनुसार ज्ञानका कुराहरू बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुटाउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एकै पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। यहाँ तपाईँले पहिला कोरिन्थी 12 अध्यायमा तपाईँले पवित्र आत्माका 9वटा वरदानको विषयलाई लिएर पाउनुहुन्छ। अनि ती 9वटा वरदानमा ती वरदानलाई 3वटा भागमा बाँडेको पनि अस्ति मैले तपाईँहरूलाई अस्तिका क्लासहरूमा देखाएँ। पहिलो भाग प्रकाशका वरदान। प्रकाशको वरदानमा तपाईँको 3वटा वरदानहरू छन्। बुद्धिको वचनको वरदान, ज्ञानको वचनको वरदान अनि आत्मा छुटाउने वरदान। हामीले अहिले पढेको खण्डमा पनि हामीले त्यहाँ पढ्यौँ। अन्त तपाईँको अरू विश्वासका फेरि 3वटा वरदानहरू छन्। आश्चर्य कर्मको वरदान, चङ्गाईको वरदान अनि विश्वासको वरदान भनेर हामी त्यहाँनिर ती चाहिँ शक्तिका वरदानहरू, त्यसलाई चाहिँ शक्तिको वरदान भनेर भन्छ। 6वटा वरदान भयो। अनि अर्को बोलिने, भोकल गिफ्ट भन्छ, उच्चारण गरिने वरदानहरू, प्रेरणा पाएका वरदानहरू, ती वरदानहरू फेरि 3वटा छन्। तिनीहरू चाहिँ के के छन्? अन्य भाषाको उल्था गर्ने वरदान, विभिन्न भाषाको वरदान अनि अगमबानीको वरदान भनेर हामीले त्यहाँनिर हेरेका थियौँ। र अस्तिको हप्तामा मैले तपाईँहरूलाई वर्ड अफ विस्डम, ज्ञानको वचनको वरदान, ज्ञानको वचन होइन, ज्ञानको वचनको वरदान भनेको के हो भनेर चाहिँ प्रचार गरेको थिएँ। र आजको यो आइतबारमा चाहिँ आज चाहिँ म तपाईँहरूलाई the word of knowledge, बुद्धिको वचन, ज्ञानको वचनको डेफिनेसन मैले तपाईँलाई दिएँ, अहिले पनि म तपाईँलाई दिन्छु त्यसको परिभाषा। अनि आज चाहिँ हामी word of knowledge, the word of knowledge, बुद्धिको वचन, यसको परिभाषा तपाईँले र मैले बुझ्ने हो भने चाहिँ यहाँनिर के भनेको छ भने, कसैलाई बुद्धिको वचन भनेको छ यहाँनिर, कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने। यो बुद्धि चाहिँ संसारको बुद्धि जस्तो होइन। यो बुद्धि चाहिँ लेखा पढेर डिग्री गरेर पाइने बुद्धि होइन। यो चाहिँ एउटा अलौकिक बुद्धि हो, सुपर नेचुरल गिफ्ट हो। यो चाहिँ अलौकिक वरदान हो, आत्मिकी वरदान हो। यो नपढिकन पाइन्छ। यो चाहिँ परमेश्वरको अनुग्रह र यो परमेश्वरले दिने उपहार, परमेश्वरले दिने वरदान हो। के हो त यो वर्ड अफ नलेज भनेको चाहिँ? बुद्धिको वचनको वरदान भनेको चाहिँ के हो त? म अङ्ग्रेजीमा यसको डेफिनेसन पहिला परिभाषा म तपाईँलाई पढिदिनेछु अनि फेरि म तपाईँलाई नेपालीमा पनि भनिदिनेछु। ल, the word of knowledge is a supernatural revelation given by the Holy Spirit that reveals to us fact that we need to know, but which we could not know other than by divine revelation. अब नेपालीमा सुन्नुहोस् है, तपाईँले स्क्रिनमा पनि हेर्नुहोस्। बुद्धिको वचन पवित्र आत्माद्वारा दिएको अलौकिक प्रकाश हो, सुपरनेचरल रेभुलेसन है, अलौकिक प्रकाश हो, जसले हामीलाई ती तथ्यहरूको प्रकट गर्दछन् जुन हामीले जान्न आवश्यक छ। बुद्धिको वचनको वरदानबाट चाहिँ के कुरा चाहिँ आउँदो रहेछ, ती तथ्यहरू, ती सत्यहरूको प्रकट गरिन्छ जो चाहिँ जान्नु हामीलाई आवश्यक छ। त्यो चाहिँ बुद्धिको वचनले को वरदानबाट हामी पाउँछौँ।
तर जुन हामी ईश्वरीय प्रकाश बाहेक अरू कुनै माध्यमबाट जान्न सक्दैनौँ। मैले अघि भने तपाईँलाई, यो पढेर, बुझेर, लेखेर, यो गएर डिग्री कलेजहरूमा गएर पढेर पाइने वरदान होइन। यो वरदान चाहिँ अलौकिक वरदान, जसबाट चाहिँ हामी पाउँछौँ, पवित्र आत्माले दिनुहुन्छ। पवित्र आत्माको वरदान परमेश्वर पिता प्रभु येशूले हामीलाई दिनुहुन्छ है, बुझ्नुभयो? अब अर्को कुरो, अब word of wisdom, word of knowledge के हो मैले देखाएँ तपाईँलाई, तर वर्ड अफ विस्डम अस्ति पनि हामीले हेरेका थियौँ। Word of wisdom is a supernatural revelation given by the Holy Spirit of the mind and the purpose of God. ज्ञानको वचन, यहाँ बुद्धिकै भएको रहेछ। पहिला अस्ति हामीले हेरेको ज्ञान र बुद्धिको हेर्दा एउटा एउटै देखिन्छ, तर यसको अलग अलग अर्थ छ भन्छ। अघि मैले बुद्धिको वचनको परिभाषा तपाईँलाई दिएँ भने ज्ञानको वचनको परिभाषा चाहिँ के हो त भन्दाखेरि ज्ञानको वचन भनेको चाहिँ पवित्र आत्माद्वारा परमेश्वरको मन र उद्देश्यहरूको अलौकिक प्रकाश हो। परमेश्वरको मन, परमेश्वरको उद्देश्यको बारेमा बताउँछ ज्ञानको वचनको वरदानले चाहिँ। बुद्धिको वचनको वरदानले चाहिँ भएर के बताउँछ अरे? बुद्धिको वचनको वरदानबाट चाहिँ हामी अलौकिक प्रकाश, जसलाई चाहिँ हामी ती तथ्य र सत्य प्रकट गरिएको, अनि बुद्धिको वचनको वरदान भएको मान्छेहरूले चाहिँ परमेश्वरको त्यो सत्य र तथ्यलाई बुझ्छ। अनि यो चाहिँ ईश्वरीय वरदान हो। यो चाहिँ पवित्र आत्माको माध्यमबाट मात्रै आउँछ, अरूबाट आउँदैन। र प्रकाशको वरदानमा ज्ञानको वचनको वरदान र बुद्धिको वचनको वरदानको भिन्नता तपाईँले यहाँ देख्नुभयो होइन? अझै यसलाई म एक्सप्लेन गर्दैछु। It is God's will. ज्ञानको वचनको वरदान भनेको चाहिँ it is God's will, commands, plans revealed to man by the Holy Spirit. यो पवित्र आत्माद्वारा मानिसलाई प्रकट गरिएको परमेश्वरको इच्छा, आज्ञा र योजनाहरू हुन् ज्ञानको वचनको वरदानमा चाहिँ। वायरस अब अर्को तपाईँले कहाँबाट आउँछ भन्दाखेरि पवित्र आत्माबाट आउँछ बुद्धिको ज्ञानको वचनको वरदान। तर अब ज्ञानको वचनको वरदानको बारेमा अस्ति हामीले हेऱ्यौँ। यस वरदान मार्फत पवित्र आत्माले ईश्वरीय सत्य प्रकट गर्नुहुन्छ र उहाँले अझै पनि सबै परिस्थितिहरूमा ईश्वरीय मार्गदर्शन दिन सक्नुहुन्छ, बुझ्नुभयो? अनि र व्यक्ति, समुदाय, चर्च, राष्ट्रको लागि परमेश्वरका योजना र उद्देश्यहरू प्रकट गरिन्छ। यो चाहिँ ज्ञानको वचनको वरदान। बुद्धिको वचनको वरदान चाहिँ हुँदै गरेको तथ्यहरू, पास्टमा भएको कुराहरू, प्रेजेन्टमा भइराखेको कुराहरू, अहिले भइराखेका कुराहरू चाहिँ बुद्धिको वचनको वरदानबाट प्रकट हुन्छ। पवित्र आत्माले त्यो वरदानद्वारा मानिसहरूसँग बोल्नुहुन्छ। अब म तपाईँलाई एक एक गरेर देखाउँछु ल। Word of knowledge is not any kind of natural ability or knowledge. बुद्धिको वचन भनेको चाहिँ तपाईँको बुद्धिको शब्द कुनै पनि प्रकारको प्राकृतिक क्षमता वा ज्ञान होइन। अघि मैले भने यो चाहिँ तपाईँले र मैले नसोचौँ म पढेर चाहिँ बुझ्छु यो बुद्धिको वचन। त्यो होला संसारको बुद्धि, संसारको ज्ञान, संसारको थियोलोजी होइन, संसारको साइकोलोजी, संसारको मनोविज्ञानहरू, संसारको साइन्टिफिक कुराहरू हामी बुझौँला अरे, फिलोसफी हामी बुझौँला अरे। तर यो जुन वरदानको विषयलाई लिएर यहाँ उल्लेख गरेको चाहिँ यो चाहिँ के अरे, यो शब्द चाहिँ कुनै प्रकारको प्राकृतिक क्षमताबाट, नेचुरल या संसारिक कुराहरू क्षमताबाट चाहिँ हामीले पाइने कुरा होइन। यो ज्ञान त्यो पनि होइन, तर यो चाहिँ ईश्वरीय अलौकिक परमेश्वरको वरदान हो। अर्को कुरो चाहिँ word of knowledge is not even good knowledge of scripture. अब बुद्धिको वचन भनेको चाहिँ, बुद्धिको वचनको वरदान भनेको चाहिँ, बुद्धिको वचन भनेको चाहिँ धर्मशास्त्रको राम्रो ज्ञान पनि होइन। अब बुद्धि छ मलाई, मैले धर्मशास्त्रको राम्रो ज्ञान पाएको छु, त्यो पनि होइन। त त्यसो हो, परमेश्वरको बुद्धि, परमेश्वरको ज्ञानबाट हामी परमेश्वरको वचनलाई बुझ्छौँ। तर के हो त भन्दाखेरि the word of knowledge is not the natural talent. मैले भन्न चाहेको चाहिँ यो चाहिँ एउटा मानिसले नसोचोस् कि यो शारीरिक मेरो क्षमताबाट जानेको भन्न चाहिँ होइन। A good and keen mind sanctified to the work of God, not the accumulation of the scripture fact by study. It does not come by intellectual process.
It is the result of supernatural revelation. यो कुनै मान्छेको क्षमताबाट होइन, मान्छेको ज्ञान र बुद्धिबाट आएको होइन, कुनै शास्त्र पढेर आएको बुद्धि होइन। यो चाहिँ स्पिरिचुअल, आत्मिक अनि अलौकिक वरदान हो। बुझ्नुभयो? अब म तपाईँलाई बाइबलबाट केही उदाहरणहरू देखाउँछु। बुद्धिको वचनको वरदान चाहिँ कसरी काम गरेको थियो त, बुद्धिको वचनले कसरी काम गरे त मानिसहरूको जीवनमा भन्ने कुराहरू बाइबलबाट हामी हेरौँ ल। Some examples and uses of the word of knowledge. बुद्धिको वचनको केही उदाहरणहरू र प्रयोगहरू, बाइबलमा गरेको केही उदाहरण र प्रयोगहरू हामी हेर्नेछौँ। पहिलो, to warn of the danger ahead. बुद्धिको वचनको वरदान भएको मान्छेले, बुद्धिको वचनको वरदानमा फङ्सन गर्ने मान्छेले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि चाहिँ अगाडि आउने खतराहरूको चेतावनी दिने है। David delivered from Saul at Keilah through the revelation of the people intention. अब तपाईँले यहाँनिर नि दाउदलाई सावलको हातबाट चाहिँ बचाएको कुराहरू मानिसले, अफकोर्स दाउदले ती फिलिस्तिनीहरूलाई बचाएको थियो, तर ती पेलेस्टिनीहरूको इन्टेन्सन चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ सावलसँग दाउदको बारेमा उनीहरूले बताउनु खोजेको थियो, तर दाउदलाई चाहिँ बुद्धिको वचनबाट चाहिँ यो रेभुलेसन उसले पायो। गड टोल्ड डेभिड, दाउदलाई परमेश्वरले भन्नुभयो, यहाँ म त्यो स्टेटमेन्ट पढ्छु। God told David that the inhabitants of Keilah would betray him even though he had delivered them from the Philistines. पहिला सामुएल 23:9 देखि लिएर 12 मा तपाईँले पढ्नुभयो भने नि त्यहाँ दाउदलाई चाहिँ सावल राजाले मार्न खोजिराखेको हामी पाउँछौँ। त यहाँनिर के गरेको छ भन्दाखेरि चाहिँ त्यहाँको ती मानिसहरूले चाहिँ तपाईँले राम्रो त्यहाँ पढ्नुभयो भने बाइबल खोलौँ न हामीले ल, पहिला सामुएल 23:9 देखि लिएर 12 खोल्नुहोस्। ओके, पहिला सामुएल 23:9 देखि लिएर 12, यहाँनिर 7 देखि नै पढ्नुभयो भने दाउदलाई सावलले खोजेको भनेको छ, तर 9 देखि पढौँ ल। तिनको विरुद्धमा गर्न लागेको षड्यन्त्रको युक्ति जब दाउदले बुझे तब तिनले अबियाथर पुजारीलाई यापोद ल्याउन अराए। तब तिनले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु इजरायलका परमेश्वर, सावल कलिहामा आएर मेरो कारण त्यस सहरलाई नाश गर्ने विचार गर्दैछन् भन्ने समाचार तपाईँको दासले सुनेको छ। के कलिहाका निवासीहरूले मलाई उनको हातमा सुम्पिदिनेछन्? मैले सुने झैँ के सावल आउनेछन्? परमप्रभु इजरायलका परमेश्वर, बिन्ती छ, आफ्नो दासलाई बताइदिनुहोस्। परमप्रभुले जवाब दिनुभयो, अवश्य त्यो आउनेछ। अनि तपाईँले राम्रो सुन्नुहोस् है मुनि। फेरि दाउदले सोधे, के किल्हाका निवासीहरूले मलाई र मेरो मानिसहरूलाई सावलको हातमा सुम्पिदिनेछन्? परमप्रभुले जवाब दिनुभयो, अवश्य तिनीहरूले त्यसै गर्नेछन्। यसै कारण, अब राम्रो सुन्नुहोस् है 13 पदमा, यसै कारण दाउदले आफ्नो प्राय 600 जना मानिसहरूलाई लिएर झट्टै किल्हा छोडे र एक ठाउँदेखि अर्को ठाउँमा घुम्न लागे। दाउद किल्हाबाट भागेको समाचार जब सावलकामा पुग्यो तब तिनी त्यहाँ अघि बढेनन्। अब यहाँ हेर्नुहोस्, दाउदलाई परमेश्वरले वर्ड अफ रेभुलेसनद्वारा, बुद्धिको वचनद्वारा चाहिँ के हुन जाँदैछ, के गर्न खोज्दैछ सावलले भन्ने कुरो चाहिँ परमेश्वरले प्रकट गर्नुभयो। अनि यही मानिसहरू जुन थिए, ती मानिसहरू, यही मानिसहरूले चाहिँ दाउदलाई त्यो सावलको हातमा सुम्पिन आँटेको थियो भन्ने कुरो, यिनीहरूले धोका दिन आँटेको छ यो समुदायले भन्ने कुरो चाहिँ दाउदलाई प्रकट गरियो बुद्धिको वचनबाट, बुझ्नुभयो। अनि त्यहाँदेखि चाहिँ दाउदले के गर्यो, त्यहाँबाट उसले इमिडिएटली त्यो जग्गालाई उसले छोडेर भागेको छ, किनभने परमेश्वरले चाहिँ उसलाई अगाडि नै बुद्धिको वचनबाट प्रकट गरिदिनु भयो, तँलाई खतरा छ यहाँ भनेर। तपाईँ र मेरो जीवनमा पनि त्यस्तो कुनै ठाउँमा खतरा छ भने चाहिँ प्रभुले पवित्र आत्मा तपाईँकोमा बुद्धिको वचनको वरदान छ भने चाहिँ बुद्धिको वचनको वरदान पवित्र आत्माबाट प्रयोग हुन्छ अनि तपाईँलाई र मलाई त्यो डेन्जरबाट, त्यो खतराबाट चाहिँ बचाइन्छ। यहाँनिर दाउदलाई त्यो खतराबाट बचाएको कुरा हामी पाउँदछौँ। अर्को कुरा, अर्को उदाहरण म बाइबलबाट तपाईँलाई देखाउन चाहन्छु। The wise men Mary and Joseph warned of Herod intention by dreams. Matthew 2:12 र 13 तपाईँले पढ्नुभयो भने मत्तीको किताब त्यहाँनिर खोल्नुहोस्। मत्तीको किताब 2:12 र 13 हामी पढौँ ल। मत्ती 2:12 र 13 यी यहाँनिर ज्योतिषीहरू भनेछ, ज्ञानी पुरुषहरूको बारेमा भन्छ। त्यो wise men Mary and Joseph warned, ती ज्ञानी पुरुषहरूलाई, मरियमलाई अनि युसुफलाई चाहिँ यहाँ हिरोदले के गर्न आँटिराखेको छ भन्ने कुरो चाहिँ सपनामा देखाएको छ। अनि बुद्धिको वचनको काम भएको यहाँनिर त्यो वरदानको काम भएको कुरा हामी यहाँनिर देख्दछौँ। 9 देखि लिएर 12 हामी पढौँ ल। यहाँ के भनेको छ भन्दाखेरि, तब राजाको कुरो सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देख्थे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रा भेटी चढाए। अनि हिरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देश फर्के। अब के भनेको थियो कि हिरोदले चाहिँ यहाँनिर यस हिरोदलाई चाहिँ यिनीहरूले भन्नुपर्ने थियो यस्तो यस्तो ठाउँमा चाहिँ बालक यीशुलाई राखेको छ। तर परमेश्वरको बुद्धिको वचनको वरदानले काम गरेको हामी यहाँ देख्छौँ। दर्शनद्वारा चाहिँ, सपनाद्वारा चाहिँ यी वाइसम्यानहरूलाई, यी ज्ञानी पुरुषहरूलाई, ज्योतिषीहरूलाई भनियो कि तिमीहरू चाहिँ त्यो बाटो भएर नजानु र यो खतराबाट मरियमलाई र युसुफलाई अनि येशूलाई बचाएको कुराहरू हामी यहाँनिर देख्छौँ। कसरी भन्दाखेरि चाहिँ यहाँ पनि बुद्धिको वचनले काम गरेको, बुद्धिको वचनको वरदानले काम गरेको हामी यो बाइबलको यो खण्डमा हामी देख्छौँ। अर्को कुरो म तपाईँलाई अर्को एउटा उदाहरण पनि बाइबलबाट देखाउँछु। Paul warn us of latter day iniquity and false doctrine. पावलले के भन्छ भन्दाखेरि चाहिँ अन्तिम दिनहरूमा पहिला तिमोथी 4:1 लिएर 3 अनि दोस्रो तिमोथी 3:1 हामी पढौँ। पहिला चाहिँ हामी पहिला तिमोथी पढौँ। त्यहाँ के भनेको छ भनेर भन्दाखेरि चाहिँ पावलले हामीलाई अन्तिम दिनहरूमा कसरी झुट्टा शिक्षाहरू आउँछन् भन्ने कुराहरूको विषयलाई लिएर वार्निङ गरेको, चेतावनी गरेका कुराहरू हामी पाउँछौँ है। पहिला तिमोथी 4:1 लिएर 3 पढौँ। पहिला तिमोथी 4:1 लिएर 3। ओके। पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततर्फ मन लाएर कोही कोही विश्वासबाट तर्की जानेछन्। झुटो बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुनेछ। तिनीहरूको विवाह निधेष गरिनेछ। विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सृजनु भएको भोजनहरूबाट अलग बस्ने आदेश दिनेछन्। अब यहाँनिर तपाईँले पावलले के वार्निङ गर्दैछ भने, के चेतावनी दिँदैछ यहाँ भन्दाखेरि चाहिँ अन्तिम दिनहरूमा बुद्धिको वचनको वरदानबाट उसले बोल्दैछ। यहाँनिर अन्तिम दिनहरूमा यस्ता झुट्टा शिक्षकहरू खडा हुनेछन्, उनीहरूले नाना थरीका शिक्षाहरू सिकाउनेछन्, मानिसलाई भरमाउनेछन्, नाना थरीका कुराहरू भनेर परमेश्वरको वचनदेखि उनीहरूलाई बाहिर लानेछन्।
सत्यतालाई उल्टा उनीहरूले अर्थ लगाउनेछन्, त्यसरी मानिसहरूलाई भरमाउनेछन् तिनीहरूले भनेर त्यो रेभुलेसनमा त्यो प्रकाश पाएर बुद्धिको वचनको वरदानमा फङ्सन भएर चाहिँ पावलले बोलिराखेको कुरा हामी यहाँनिर पाउँछौँ। अझै दोस्रो तिमोथी 3:1 के भन्दछ भने, तर यो बुझिराख कि आखिरी दिनहरूमा डर लाग्दा समयहरू आउनेछन्। आखिरी दिन त देखेको छैन त पावलले, तर अहिले नै भन्दैछ पावलले यहाँनिर, हेर आखिरी दिन भनेका अन्तिम दिनहरूमा चाहिँ यस्तो समय आउनेछ, यस्तो दिनहरू आउनेछ, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको माया गर्ने, घमण्डी, हट्टी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र बन्दछन्। अनि यहाँनिर अगाडि नै भनिसकेको छ पावलले, यहाँ बुद्धिको वचनको वरदानद्वारा उसले वार्निङ, एउटा चेतावनीको तरह यहाँ बोलेको कुराहरू हामी पाउँछौँ। अब अझै अर्को बुद्धिको वचनको वरदानले कसरी काम गर्छ भन्ने अर्को पनि बाइबलको उदाहरण म तपाईँलाई देखाउँछु। ल एकछिन है। God can warn us of danger ahead. परमेश्वरले हामीलाई के हुन जाँदैछ अगाडि, हामीलाई परमेश्वरले रोक्नुहुन्छ। एक दिन के भयो भने त्यो दाजु चाहिँ बित्नुभयो, प्रभुमा सुत्नुभयो। हामी इन्डियामा उहाँ बुद्ध गया भन्ने जग्गामा गएका थियौँ सुसमाचार सुनाउनु। यो फेब्रुअरी महिनामा, जनवरी फेब्रुअरी महिनामा चाहिँ हरेक साल बुद्धिस्टहरूको एउटा कालचक्र पूजा भन्ने हुन्छ। त्यहाँ धेरै धेरै भुटानबाट, अरू जग्गाहरूबाट, टिबेट, चाइना, अरू विभिन्न संसारका देशहरूबाट बुद्धिस्ट मान्नेहरू धेरै आउँछन्। अनि तपाईँको त्यतिखेर हामी पनि सुसमाचारको लागि हामी गएका थियौँ। हजारौँ हजारौँ लाखौँ मानिसहरू, पुरा मेला लाग्छ, 2 महिनाको मेला लाग्छ त्यहाँ, ठुलो हजारौँ त के लाखौँमा हुन्छन् मानिसहरू। अनि हामी त्यहाँ गयौँ, सेवकाईहरू गऱ्यौँ अऱ्यौँ सबै गऱ्यौँ। त्यहाँदेखि हाम्रो फर्किने दिन थियो, भोलिपल्ट हाम्रो फर्किने दिन थियो। अनि त्यहाँदेखि बसको टिकट काट्नु हामी गयौँ, दाजु र म बसको टिकट काट्नु गयौँ। त बसको टिकट काट्नु जाँदाखेरि चाहिँ मलाई चाहिँ प्रभुले के भन्नुभयो भने चाहिँ बस स्टेसनमा जाँदै गर्दा तिमीहरू भोलि यात्रा नगर भन्नुभयो। भयो मेरो मनमा चाहिँ भोलि यात्रा नगर भनेर मलाई भयो। अनि मैले दाजुलाई भने, दाजु मलाई त अलिकति अगुवाई भएन हौ भोलि यात्रा गर्ने, भोलि पनि बस्छु न यहीँ, अनि पर्सि चाहिँ जाउँ भने। त्यहाँदेखि मलाई दाजुले भन्नुभयो, होइन होइन भाइ, भोलि त मेरो जानै पर्छ, पर्सि पुगिन्छ, निकोर्सी त मेरो अर्को ठाउँमा जानुपर्छ, हुँदैन, भोलि त जानै पर्छ, जसै गरेर पनि जानुपर्छ भोलि भन्नुभयो जबरजस्ती। तर मलाई एकदमै कम्फर्टेबल भएन। मलाई त्यहाँदेखि बस स्टेसनमा जाँदाखेरि कस्तो डाइरिया भयो कि म अब वासरुमहरू खोज्नु थालेँ होइन। अनि त्यो टिकट पनि हामीलाई एकदमै, टिकट पनि एकदमै जाँदाखेरि टिकट सकियो, भोलिको लागि त टिकट छैन पनि भन्यो। तर दाजुले जबरजस्ती गरेर यता र उता गरेर टिकटको व्यवस्था गर्यो। तर मैले भने दाजु मलाई चाहिँ एकदमै अगुवाई भएको छैन, किन हो किन भने, होइन होइन भाइ त्यस्तो हुन्छ बेला बेला भन्यो। अनि त्यहाँदेखि हामी गयौँ। भोलिपल्ट हामी बेलुकाको गाडीमा बसमा हामी सिलगढीको बसमा हामी चढ्यौँ। त्यहाँदेखि तपाईँको जाँदै थियौँ, पर पुगेपछि एउटा धाबामा रोक्यो। अनि त्यहाँदेखि त्यहाँनिर हामी खाना खानुको लागि रोक्यौँ। अनि त्यो दाजु चाहिँ एकदमै फुडी टाइपको, एकदमै खानाहरू बहुत मन पराउने। अनि उहाँले अन्डा दाल तरकाहरू मगाउनु भयो, रोटी मगाउनु भयो मजाले। अनि मलाई पनि भन्नु खानुहोस् भन्नुभयो। मलाई त्यहाँ पनि खान मन लागेन। अनि हामी जाँदै थियौँ, एकछिन त्यो खाइसकेर अनि गाडी त्यहाँबाट यात्रा भयो। अलिक पर गइसकेपछि चाहिँ दाजुले भन्यो मलाई त पुरा डाइरिया होला जस्तो भयो भाइ भन्यो। अनि अब गाडी छैन, त्यहाँदेखि उता फत्राक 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 हुनु थाल्यो, भुँडी दुखेर एकदमै फत्राक फत्राक हुन्थ्यो। मैले गाडीवालालाई भने गाडी रोकिदिनुहोस् भनेर। अनि उसले गाडी रोक्यो ड्राइभरले, उसलाई बाहिर निस्क्यो। त्यति बेरसम्ममा त उसले पुरा छेरिसकेको रहेछ, दाजुले हापी नै भरि पुरा छेरिसकेछ। त्यहाँदेखि त मान्छे त एकदमै बेहोस भयो। त गरेर उसलाई गाडीमा ल्याएर राख्यो। त्यहाँदेखि गएको, त्यहाँदेखि त अब पुरै नै अब गाडी, अब अर्काको गाडी, अब त्यो भाडा गरेको होइन।
त्यहाँदेखि ऊ यति सिरियस भयो, यति सिरियस भयो, हामी जाँदै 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 सिलगढी पनि पुग्न पाएनौँ, किसानगञ्जमै दाजु चाहिँ एकदमै बाहिर ओर्लेको, बङ्गै लड्यो। त्यहाँदेखि हामी अगाडि बढ्नै पाएनौँ, गाडीले छोडेर हामीलाई गयो। अनि कस्तो कस्तो गरेर एकदमै मुस्किलले त्यहाँबाट गरेर बहुत दुःख पाइयो, बाटोमा बहुत दुःख पाइयो। अनि मैले दाजुलाई भने, हेर्नु दाजु, प्रभुले भन्नुभएको थियो हामीलाई यात्रा नगर्नु भनेर, तर तपाईँले मान्नु भएन। अनि अन्तिममा पुग्यौँ, तर एकदमै उहाँ मृत्युको मुखमा पुगेर उहाँ फर्कनुभयो। यस्तो अवस्था भयो। र यस कारणले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ, बुद्धिको वचनको वरदानले चाहिँ हामीलाई के गर्छ भने आउँदै गर्ने डेन्जरलाई देखाउँछ र हामीले उहाँको आवाजलाई सुन्न पर्छ है। अनि however sometimes we cannot avoid the circumstance. कतिचोटि त हामी अब त्यस्तो परिस्थितिलाई हामी एभोइड गर्दैनौँ, सक्दैनौँ होइन। अब जस्तै मैले तपाईँलाई एउटा उदाहरण दिएँ, तर बुद्धिको वचनको वरदानमा काम गर्नेले चाहिँ के गर्छ अरे, बुद्धिको वचनको वरदान पाएकोले चाहिँ अगाडि के हुन जाँदैछ, के परिस्थिति खडा हुँदैछ अगाडि भन्ने कुराहरूको चाहिँ वार्निङ, चेतावनी चाहिँ आउँछ बुद्धिको वचनको वरदानबाट है। ओके, अर्को कुरो चाहिँ बुद्धिको वचनको वरदानद्वारा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बुद्धिको वचनको वरदानले चाहिँ God can reveal a person character, spiritual condition and thought to us. बुद्धिको परमेश्वरले हामीलाई व्यक्तिको चरित्र, आत्मिक अवस्था र विचारहरू प्रकट गर्न सक्नुहुन्छ। पहिला कोरिन्थी 14:24 र 25। बुद्धिको वचनको वरदान छ भने चाहिँ नि मानिसको चरित्र कस्तो छ, मानिसले हृदयमा के सोच्दैछ, कस्तो कल्पना गर्दैछ, उसले त्यो भित्र के विचार गरिराखेको छ, बुद्धिको वचनको वरदान भएको मान्छेले त्यो कुराहरू पवित्र आत्माको वरदानले चाहिँ त्यो कुरोलाई देखाउँछ। तपाईँलाई म बाइबलको खण्डमा लैजाँदछु। पहिला कोरिन्थी 14 अध्यायको 24 र 25 खोल्नुहोस् त। पहिला कोरिन्थी 14 अध्यायको 24 र 25। पहिला कोरिन्थी 14 अध्यायको 24 अनि 25 पद। तर सबैले अगमबाणी गरिरहेको बेला कोही अविश्वासीहरू वा बाहिरको मानिसहरू त्यहाँ पस्यो भने उसलाई सबैद्वारा आफ्नो पापको बोध हुनेछ र सबैद्वारा ऊ जाँचिनेछ। त्यसको हृदयका गुप्त कुराहरू प्रकट हुनेछन् र घोप्टो परेर त्यसले परमेश्वरलाई पुज्नेछ र त्यसले परमेश्वर तिमीहरूका माझमा हुनुहुन्छ भन्ने घोषणा गर्नेछ। भन्छ बुद्धिको वचनको वरदान भएको मान्छेले चाहिँ, यदि तपाईँ र ममा चाहिँ बुद्धिको वचनको वरदान छ भने चाहिँ मानिसको भित्र के सोच्दैछ उसले। एकचोटि एकजना मान्छे जब आयो, म नाम लिँदिनँ, जब पहिला सुरुमा जब त्यो मान्छे आयो अनि हामीलाई सहायता गर्नु भनेर आयो सेवकाईमा, आएको एक हप्ता पनि भएको थिएन, सामेलको आमाले मलाई भन्यो, उसलाई मेरो मिसेसलाई थाहा छ कि छैन यो कुरा, उसले मलाई के भन्यो भने, आपा यो मान्छेसँग हामी लामो काम गर्न सक्दैनौँ है भन्यो उसले मलाई। यो मान्छेसँग हामी लामो काम गर्न सक्दैनौँ, यो मान्छेको इन्टेन्सन ठिक छैन, मलाई चाहिँ प्रार्थना गर्दा त्यस्तो भयो, मलाई चाहिँ प्रभुले त्यसरी देखाउनु भयो, आउने दिनहरूमा यो मान्छेद्वारा चाहिँ ठुलो समस्या हुन्छ है हाम्रो मिनिस्ट्री र सेवकाईमा भनेर उसले भन्यो। मैले भने त्यस्तो कहाँ त्यस्तो कुरा गर्नुहुन्छ है, प्रभुले पठाएको मान्छे हो, प्रभुले सहायता गर्नु पठाएको हामीलाई हो नि त। उनीहरूको कल्चर र हाम्रो कल्चर मिल्दैन, उनीहरू यस्तो ठाउँबाट आएको, हामी यस्तो ठाउँमा बसेका छौँ, मिल्दैन। त्यो त एउटा हामीलाई कल्चरल सक मात्रै भएको हो यो कुराहरू। तर बार बार मेरो श्रीमतीले चाहिँ मलाई भनिरहन्थ्यो, इन्सिस्ट गरिरहन्थ्यो, यो मान्छेसँग हाम्रो लामो सेवकाई हुँदैन, भयङ्कर ठुलो परीक्षा आउँछ है आउने दिनहरूमा भन्थ्यो। उसलाई चाहिँ बुद्धिको वचनको वरदानद्वारा परमेश्वरले भन्नुहुँदै थियो कि उसको भित्रको चरित्रतालाई, उसको भित्रका कुराहरूलाई चाहिँ पवित्र आत्माले देखाउनु हुँदै थियो। साँच्चै नै तपाईँको एक वर्ष डेढ वर्ष हुँदा नहुँदा ठुलो समस्या आयो, ठुलो समस्या। त्यो समस्या त हामी कल्पना पनि गर्न सक्दैनौँ कि हामी यस्तो डरलाग्दो अवस्थामा लिटरली हामी मरेको जस्तै भयो, मृत्युमै पुग्यौँ हामी। र हाम्रो तसनस, हाम्रो सबै सेवकाईदेखि लिएर हाम्रो लाइफदेखि लिएर हाम्रो सम्पूर्ण कुरो तसनस गरिदियो त्यो मान्छेले। यस कारणले गर्दा अनि त्यतिखेर चाहिँ मलाई रियलाइज भयो, आजभन्दा केही समय अगाडि चाहिँ प्रभु चाहिँ आफ्नो छोरीसँग बोलेको थियो, तर मैले चाहिँ यो कुरोलाई अवहेलना गरेँ। अनि हामीले किमत चुकाउँछौँ कतिचोटि। त्यसरी प्रभु बोल्नुभयो भने चाहिँ हामी होसियारी हुनुपर्छ। म तपाईँलाई यो कुरो भन्न चाहन्छु, we can never tell a person face or outside demeanor भनेको चाहिँ मान्छेको अनुहारलाई हेरेर, मान्छेको बाहिरको रूप रङलाई हेरेर यो मान्छे राम्रो छ भनेर तपाईँले भन्न सक्नुहुन्न। मान्छेको भित्रको चरित्र कस्तो छ तपाईँ र म जान्दैनौँ, तर बाइबलले के भन्छ, मान्छेको भित्रको कुराहरू जान्ने, भित्रको हृदयको कुरा जान्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। र पवित्र आत्माको यो वरदान, बुद्धिको वचनको वरदान पाएको मान्छेले चाहिँ त्यो कुराहरू देख्छ है। God looks upon the heart and can tell us what there if we need to know it. परमेश्वरले चाहिँ बताउनुहुन्छ त्यसको हृदयभित्र कस्तो कुराहरू चल्दैछ भनेर। त्यो चाहिँ मेरो जीवनमा पनि धेरैचोटि परमेश्वरले त्यसरी वर्ड अफ नलेजद्वारा काम गरेको कुराहरू छ। Without the word of knowledge people can deceive us. बुद्धिको वचनको वरदान हाम्रोमा छैन भने नि हामीलाई मानिसहरूले धोकामा पार्छ। तपाईँलाई मण्डलीमा एकजना यस्तो पनि भयो, पहिला भुटानमा थिम्पूमा एउटा अविनाश भन्ने मान्छे आयो इन्डियाबाट। अब भुटानको विश्वासीहरू कस्तो सिधा सादा, त्यतिखेर त दुःख तकलिफमा प्रभुलाई पाउनु पर्थ्यो। 88, 89 को घटना हो यो। आएर म प्रचारक हुँ, अब बाहिरबाट गएको प्रचारक पास्टरहरूलाई चाहिँ के गर्थे भने मान्छेहरू हामीले भुटानमा जाँदाखेरि चाहिँ अब प्रभु नै आए जस्तो लाग्थ्यो र यति अतिथि सत्कार गर्यो, यो गर्यो। अनि उसले चाहिँ आइतबारको दिन रुँदै प्रचार गर्यो, यति रुँदै प्रचार गर्यो उसले कि प्रभुले मलाई यसरी गर्नुभयो यसरी है। अनि तर म यहाँ तपाईँहरूको अगाडि उभिएर चाहिँ यति म तपाईँहरूलाई प्रचार गरिराखेको छु प्रभुको कुराहरू, तर मलाई के बितिराखेको छ त्यो मलाई र प्रभुलाई मात्रै थाहा छ। तर मण्डली तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, तपाईँहरूको प्रार्थनाको मलाई खाँचो छ। त्यो कुरो पनि छोडेर चाहिँ म यहाँ तपाईँहरूको बिचमा आएको छु र वचन प्रचार गरिराखेको छु। त मलाई यस्तो अवस्था छ, अहिले मेरो श्रीमती चाहिँ मर्न लागेको छ, हस्पिटलमा तडपिराखेको छ, हस्पिटलमा एडमिट गरेर, तर प्रभुको सेवकाई भनेर म तपाईँहरूको बिचमा यस्तो तपाईँहरू प्रभुलाई विश्वास गर्ने मान्छेहरूको बिचमा आएर चाहिँ म तपाईँहरूलाई प्रचार गरिराखेको छु। मेरोमा पैसा पनि छैन, म बचाउन पनि सक्दिनँ मेरो श्रीमतीलाई, तर म फर्केर गएर कसरी मैले बिल तिर्नुपर्ने हो त्यो हस्पिटलको मलाई थाहा पनि छैन, तर म यहाँ तपाईँहरूलाई आएर प्रभुको वचन सुनाइरहेको छु भने रुँदै प्रचार गरेँ। अनि सबै मण्डली परिवार भुटानको मान्छेहरू दिनुमा एकदमै राम्रो, सबैजना भएर पनि मण्डलीबाट पनि अनि यताउता सबै भएर सबैले भएर चाहिँ त्यतिखेरको समयमा 20-22 हजार रुपियाँ बटुलेर चाहिँ उसलाई दिएर चाहिँ अनि उसलाई तपाईँको श्रीमतीको लागि ट्रिटमेन्ट गर्नुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्छौँ, तपाईँलाई हामी यो गर्छौँ भनेर हामीले बिदाई गऱ्यौँ। भरे त त्यसको 3 दिन पछाडि त ठक्कै एकजनाले त्यो मान्छेलाई फुन्चलिङमा भेट्यो, हाम्रै विश्वासीले। बियर बारभित्र बसेर त बियर पिराखेको, हेर्नुहोस् है। अनि भरे त कहाँको हुन्छ बुढी बिमारी सिलगढीमा उसले हस्पिटलमा राखेको, के को हुन्छ त्यो सबै कुराहरू सबै झुट रहेछ। त्यो त नम्बर 1 चोर, नम्बर 1 फटाहा मान्छे पो रहेछ त्यो मान्छे त। तर वचन पढेको रहेछ अनि गएर जग्गा जग्गामा चर्चहरूमा गएर फटाई गर्दै यसरी ढाँट्दै यसरी मान्छेलाई ठग्दै हिँड्दो रहेछ। त्यसरी मैले तपाईँलाई देखाउन चाहेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यदि यो वर्ड अफ नलेज भन्ने कुरा बुद्धिको वचनको वरदान विश्वासीहरूमा छैन भने चाहिँ नि कहिले कहिले यस्ता दूतहरू भएर भूतहरू बसेका हुन्छन्, बुझ्नुभयो? तर वर्ड अफ नलेजले चाहिँ तपाईँलाई मलाई के देखाउँछ भने के हुन जाँदैछ त्यो मान्छेको जीवनमा है। जस्तै मैले तपाईँलाई उदाहरण दिएँ अनि बाइबलबाट पनि मैले तपाईँलाई उदाहरण दिएँ। अर्को तेस्रो कुरा चाहिँ बुद्धिको वचनको वरदानद्वारा चाहिँ कसरी जानिन्छ भन्दाखेरि चाहिँ God will not let us be deceived by evil people with respectable veneer. मान्छेले तपाईँलाई र मलाई मिठो मिठो त्यो अविनाश भन्ने मान्छेले छक्कियाको जस्तो ती विश्वासीहरूलाई नछक्याओस्। धेरै धेरै आउँथे क्या हो त्यस्तो हाम्रोमा, हाम्रो के अरे मेरो मिसेसले चाहिँ छिट्टो पत्याइहाल्थ्यो, तर मलाई चाहिँ भित्रभित्र लाग्थ्यो यो मान्छे ठिक होइन। कहिले कहिले हाम्रोमा आउँथ्यो मान्छेहरू त्यस्तो प्रभुको दासहरू भन्दै आउँथे, तर म वास्ता गर्दिनँ थिएँ। अनि मेरो श्रीमतीले चाहिँ भन्थ्यो त्यस्तो आएको मान्छेलाई त हामीले यो गर्नुपर्छ। अनि मलाई पछि पछि तिनीहरूको बारेमा थाहा हुन्थ्यो कि तिनीहरू चाहिँ झुटा हो, तिनीहरूले चाहिँ सही कामहरू गरेको छैन। तपाईँलाई किनभने तपाईँको आत्मामा प्रभु बोल्नुहुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि वर्ड अफ नलेज। अनि हामीलाई प्रभुले यदि बुद्धिको वचनको वरदान छ भने चाहिँ हामी यस्तो मान्छेको डिसिभ गर्ने आत्मा, मानिसलाई धोका दिने यस्तो छल गर्ने आत्मा छ त्यसकोमा भन्ने कुरो बुद्धिको वचनको वरदानले चाहिँ प्रकट गर्छ, देखाउँछ। मैले तपाईँलाई बाइबलबाट पनि देखाएँ है। परमेश्वरले हामीलाई समझजनक अपहरण भएका दुष्ट मानिसहरूबाट धोकामा पर्न दिनुहुने छैन। Christ had the slander of Judas. यहाँनिर तपाईँलाई थाहा छ यूहन्ना 6:70 लिएर 71 तपाईँले पढ्नुभयो भने नि युदा इस्करियोतीले कसरी धोका दियो प्रभु यीशुलाई। तर प्रभु यीशुले नि युदा इस्करियोतीको हृदयभित्र के चलिराखेको थियो त्यो प्रकट गरिदिनु भयो। बुझ्नुभयो कि भएन? अब God can reveal people's situation and needs. परमेश्वरले नि अर्को कुरो हामीले जान्नुपर्ने चाहिँ बुद्धिको वचनको वरदानले चाहिँ के देखाउँछ भने चाहिँ परमेश्वरले मान्छेको मान्छेलाई कस्तो परिस्थितिमा जाँदैछ, उसलाई के आवश्यकता छ, बुझ्नुभयो? To comfort them and inspire them to seek or trust God. मान्छेलाई सान्त्वना दिनु, मान्छेलाई अझै परमेश्वरमा भरोसा मा बढाउनुको लागि चाहिँ बुद्धिको वचनको वरदान भएको मान्छेले चाहिँ उसको अवस्थालाई देखेर उसलाई इन्करेज गर्छ। एकजना प्रभुको दास हुनुहुन्थ्यो, उहाँको जीवनमा धेरै आवश्यकता प्रभुले देखाउनु भयो, तर जेन्युइन मान्छे, एकदमै राम्रो, प्रभुको सेवकाई गर्ने, इमान्दारी, एकदम विश्वासयोग्य मान्छे। मलाई प्रभुको आत्माले प्रभुको वचन, बुद्धिको वचनको वरदानद्वारा मलाई प्रभुले देखाउनु भयो, ऊ चाहिँ यस्तो अवस्थामा, यस्तो फाइनेन्सियल क्राइसिसमा ऊ जाँदैछ, यति आवश्यकता छ उसलाई रुपियाँ पैसाको अहिले, तर उसले मागेन, उसले त मागेन, मलाई पनि मागेन, अरू कसैलाई पनि मागेन, तर मलाई प्रभुको आत्माले चाहिँ देखाउनु भयो बुद्धिको वचनको वरदानद्वारा चाहिँ मैले त्यो कुरोलाई जाने। अनि मैले अरू साथीहरूलाई भने यो प्रभुको दासलाई चाहिँ धेरै रुपियाँ पैसाको अहिले खाँचो छ, हामीले सहायता गर्नुपर्छ। अनि त्यहाँदेखि आएर मैले उहाँलाई सोधेँ, ब्रदर तपाईँ यस्तो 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 परिस्थितिमा भएर अहिले जानुहुँदैछ, भन्नुहोस् त यो कुरो हो तपाईँको जीवनमा हुँदैछ भनेको। उहाँ गप्पै मलाई अँगालो मारेर गुवा गुवा रुनुभयो। अनि मैले भने, तपाईँले मलाई भन्नु भएन, यतिका दिनसम्म तपाईँ र म सँगै बस्यौँ यहाँ, तर तपाईँले मलाई भन्नु भएन, तर मलाई प्रभुको आत्माले चाहिँ देखाउनु भयो तपाईँको बारेमा। अनि हामी सबैजना मिलेर प्रार्थना गऱ्यौँ। अनि उहाँलाई हामी सबैजना मिलेर चाहिँ त्यो फाइनेन्सियल अवस्था, त्यो दुःखको आर्थिक अवस्थाबाट उनलाई हामीले उकास्यौँ। यसरी बुद्धिको वचनको वरदानले चाहिँ के गर्छ तपाईँलाई र मलाई भन्दाखेरि चाहिँ त्यो मानिसहरूलाई कम्फोर्ट दिनुको निम्ति, मानिसहरूलाई प्रेरणा दिनुको निम्ति र मानिसको भरोसा प्रभुमा अझै बढाउनुको निम्ति सहायता पुर्याउँछ। बुद्धिको वचनको वरदान तपाईँ र मेरो जीवनमा छ भने चाहिँ। अनि परमेश्वरले मानिसहरूको अवस्था, आवश्यकताहरू प्रकट गर्न सक्नुहुन्छ, तिनीहरूलाई सान्त्वना दिन, परमेश्वरलाई खोज्न वा उहाँमाथि भरोसा गर्न प्रेरित गर्न सक्नुहुन्छ। आमेन। अर्को कुरो म तपाईँलाई देखाउँछु ल। It can reveal a seeking heart and its need. मान्छेको हृदय अनि मान्छेको आवश्यकतालाई पनि परमेश्वरले देखाउनुहुन्छ बुद्धिको वचनको वरदानद्वारा। अब यहाँनिर एउटा अननियास भन्ने व्यक्ति, अनन्या भन्ने यो चाहिँ त्यो धोका दिने होइन, यो चाहिँ पावलको लागि प्रार्थना गरिदिने मान्छे।
प्रभु यीशुको भक्त, प्रभु यीशुलाई विश्वास गरेको मान्छे अननियासलाई चाहिँ त्यो रेभुलेसन भयो पावलको परिवर्तनको विषयलाई लिएर। अनि पावल चाहिँ अन्धो छ, पावललाई गएर तैँले प्रार्थना गरिदिनुपर्छ। प्रभुले के देखाउनु भयो? त्यो जग्गामा, त्यो एड्रेसमा, त्यो दमस्कसको बाटोमा पावल भन्ने व्यक्ति छ, तैँले चाहिँ गएर त्यो व्यक्तिलाई प्रार्थना गरिदिनुपर्छ। बुझ्नुभयो कि भएन? अनि पावल चाहिँ तँबाट चाहिँ पावलले सहायता पाउनुपर्छ। अनि साँच्चै त्यो वचनअनुसार चाहिँ अननियासले चाहिँ गएर पावललाई प्रार्थना गरेको कुराहरू हामी पाउँछौँ। अर्को तपाईँले अर्को घटना पनि, अनि पावल चाहिँ उसको आँखा खोलिएको अनि उसले स्ट्रेन्थ पाएको शरीरमा, अनि उसले पछि गएर ऊ महान प्रभुको सेवकाई गरेको हामी कुराहरू बाइबलमा पाउँछौँ। पावलको जीवनको विषयलाई लिएर हामी धेरै पावलले लेखेका पत्रहरूमा हामी पढ्नु पाउँछौँ। अर्को घटना म तपाईँलाई फेरि देखाउँछु। बुद्धिको वचनको वरदानले चाहिँ के प्रकाश दिन्छ भन्दाखेरि चाहिँ प्रेरित 10 अध्यायको 1 देखि लिएर 48 त्यो होल च्याप्टर तपाईँले पढ्नुभयो भने त्यहाँ कर्नेलियसको बारेमा भनेको कुराहरू छ। अनि Peter had the revelation of Cornelius and his friends earnestly seeking after God. An angel gave revelation, angel gave Cornelius the name, address of Peter and told Cornelius to seek Peter help to finding God. परमेश्वरले पत्रसलाई कर्नेलियसको बारेमा प्रकाश दिनुभयो। कर्नेलियस र पत्रस भेटेको थिएन, तर बुद्धिको वचनको वरदानद्वारा पत्रसले कर्नेलियसको बारेमा जान्यो। अनि कर्नेलियसलाई चाहिँ फेरि स्वर्गदूतले भन्यो आएर, बुद्धिको वचनको वरदान यहाँ देख्छौँ हामी कि कर्नेलियसलाई आएर भन्यो पिटर भन्ने व्यक्ति चाहिँ यो एड्रेसमा यति नम्बरको स्ट्रिटमा यो घरमा चाहिँ पत्रस छ, जहाँ पठा तेरा मानिसहरूलाई पत्रस चाहिँ तेरोमा आइदिनेछ, तिमीहरूलाई प्रार्थना गरिदिनेछ, अनि तिमीहरूको सबै घरानाले र तिम्रो घराना भनेपछि तिम्रा साथीभाइहरूले पनि तिमीहरू सबैले प्रभुलाई चिन्नेछौ। बुझ्नुभयो? यो कसरी भन्दाखेरि वर्ड अफ नलेजको काम हो, यो बुद्धिको वचनको वरदानले गरेको काम हो। अनि हामी त्यो घटना तपाईँले पढ्नुहोस्, होल च्याप्टर प्रेरित 10 को 1 देखि लिएर 48। बुझ्नुभयो? प्रभुलाई धन्यवाद। आज म तपाईँलाई यति नै मात्रै सेयर गर्छु। अझै धेरै कुराहरू बुद्धिको वचनको वरदान छ भने तपाईँले र मैले धेरैवटा कुराहरू परमेश्वरले प्रकट गर्नुहुन्छ। अनि बाइबलमा धेरै कुराहरू उल्लेख गरिएको छ। अब बुद्धिको वचनको वरदान चाहिँ कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा, कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ हामी जान्दछौँ यसबाट। प्रभुलाई माग्नुहोस्, पवित्र आत्माका वरदानहरू माग्नुहोस्। प्रभु मलाई तपाईँको वर्ड अफ विजडम, ज्ञानको वचनको वरदानले भर्नुहोस् मलाई, बुद्धिको वचनको वरदानले भर्नुहोस् मलाई, ताकि म तपाईँका कुराहरू जान्न सकौँ र धोकाबाट, नराम्रो डेन्जरबाट, हुन आउने कुराहरूबाट म बाँच्न सकौँ र मण्डलीमा त्यो एउटा आशिषको कारण बन्न सकौँ। माग्नुहोस् यो विजडम प्रभुलाई, माग्नुहोस् यो बुद्धि। हामी सबैले उत्कट इच्छा गर भन्छ बाइबलले। हामी इच्छा गऱ्यौँ भने परमेश्वरले उहाँको दान र वरदानले हामीलाई।